सन् 2018मा करिब 11,73,000 पर्यटक नेपाल आएका थिए। सरकारले लिएको लक्ष्य पूरा गर्न सन् 2019मा करिब 15,36,000 पर्यटक नेपाल आउनुपर्ने हो। तर 2019 को अक्टोबर महिनासम्म 9,75,557 पर्यटक मात्रै नेपाल आएका छन्। सरकारले लिएको लक्ष्यभन्दा वृद्धि दर करिब 4 गुणाले कम छ। डेङ्गुको प्रकोप, विमानस्थल 6-7 घण्टा बन्द हुनु लगायतका कारणले लक्ष्य अनुसार पर्यटक नआएको नेपाल पर्यटन बोर्डको भनाइ छ।
इन्टरनेसनल एयरपोर्ट मर्मतको लागि बन्द छ, दैनिक 7-8 घन्टा जति बन्द छ, जसले गर्दाखेरिमा चाहिँ जति फ्लाइट हुनुपर्ने हो त्यति इन्टरनेसनल फ्लाइटहरू चाहिँ नेपालमा आउनु नसकिरहेको अवस्था छ। साथसाथै अब जेट एयरवेजको हाम्रो दिनको दैनिक 3टा फ्लाइट थियो यहाँ, त्यो फ्लाइट घट्यो। अब एउटा फ्लाइटमा तपाईँको चाहिँ नि कम्तीमा पनि 125-30 जना मात्रै एकदम लो हिसाबमा गरे तापनि झन्डै 300-400 जना मान्छेहरू चाहिँ दैनिक जुन आउँथे त्यो पनि घट्यो। त्यो दुईवटा मुख्य कारण। र पछिल्लो समयमा हाम्रो 1-1.5 महिना अगाडि चाहिँ यहाँ नेपालमा डेङ्गीको चाहिँ नि अलिकति बारेमा न्युज आयो।
नेपाल आउने अन्तर्राष्ट्रिय जहाजहरू पर्याप्त नहुनु अर्को समस्या हो। सरकारले पूर्वाधार निर्माण गर्न सक्रियता नदेखाउनु पनि अर्को कारण भएको पर्यटन व्यवसायको निष्कर्ष छ।
एउटा चाहिँ नम्बर्सको कुरा आयो, त्यो नम्बर्सलाई ल्याउने क्यारिङ क्यापेसिटी जुन हामी भन्छौँ, अहिले हेऱ्यो भने सिजनमा तपाईँको एयरलाइन्समा सिटै छैन। हामी यहाँ भन्छौँ टुरिस्ट आएन, टुरिस्ट भन्छ तिमीहरूको देशमा आउँदाखेरि सिटै छैन, महँगो छ, सिटै छैन भन्छन्।
प्रचार प्रसारसँगै वैकल्पिक विमानस्थलसहित अन्य पूर्वाधार निर्माण हुन नसके सरकारले लिएको लक्ष्य पूरा गर्न चुनौती हुने पर्यटन विभागको स्वीकारोक्ति छ।
रोडको कनेक्टिभिटीको कन्डिसनमा हाम्रो चाहिँ अब सुधारका काम चाहिँ भइराखेको छ होइन, जस्तो मेची अथवा चाहिँ भनौँ भैरहवा अथवा वीरगन्ज, यो ठाउँमा चाहिँ विभिन्न किसिमको कनेक्टिभिटी सुधार गर्ने कामहरू चाहिँ भइराखेको छ। स्टिल यो चाहिँ हाम्रो टार्गेटेड 66% पर्यटकको आगमन वृद्धि गर्ने लक्ष्य चाहिँ चुनौती।
पर्यटन भित्र्याउन सरकारले पूर्वाधार निर्माण मात्र होइन, विशेष योजनालाई तीव्रता दिनुपर्ने कतिपयले सुझाव दिएका छन्। क्यामेरामा माधव प्रसाद घिमिरेको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।